तराईको फराकिलो मैदान, घामले तताएको माटो र किसानको पसिनाले उब्जाएको अन्न। यही माटोमा आजको कृषिको भविष्य खोजी हुँदैछ।
आजको कथा सुरु हुन्छ तराईको कृषि क्याम्पसको कक्षा कोठाबाट, जहाँ केही युवा मनहरू कृषिको नयाँ सोच बोइरहेका छन्।
मा चाहिँ हामीले पढ्छौँ सर्फेस इरिगेसन। सिधै फ्लडिङ गर्ने हो नि त यसमा, होइन? त्यो भएर चाहिँ यसले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो खेतमा भएको न्युट्रिएन्टहरू सबै, एफवाइएमहरू, मलहरू सबै चाहिँ के हुन्छ, बगेर अर्को फिल्डमा जाने अथवा बगेर चाहिँ अब फार भएर चाहिँ जाने हुन्छ।
सर, त्यसो भए यसको उत्तम विकल्प के त?
गुड क्वेसन है। म त यसमै आउँदै थिएँ, ड्रिप इरिगेसन है। यसको धेरै चाहिँ फाइदाहरू छ। कम पानी भएको ठाउँमा चाहिँ युज गर्न सकिन्छ है त। अनि यसले गर्दा चाहिँ के हुन्छ, न्युट्रिएन्ट लस हुने चान्स कम हुने भयो, प्रत्येक इन्डिभिजुअल प्लान्टमा जान्छ भनेपछि। अनि अर्को भनेको सोइल लस हुने त चान्स नै हुन्न यसमा।
सर, यो कम पानी भएको ठाउँमा मात्रै गर्न सकिन्छ कि अरू ठाउँमा पनि गर्न सकिन्छ?
ल हेर है, यो पानी धेरै भएको ठाउँमा पनि मजाले युज गर्न सकिन्छ। झनै अब पानी चाहिँ बचत हुने भयो, एक्सेसिभ युज नगरेर चाहिँ सोइल लस हुने कम चान्स हुने भयो नि त। त्यसले गर्दा चाहिँ अब यताउता पानी नगएर चाहिँ त्यो प्लान्ट मात्र हुर्किन पाउने भयो, यताउतिबाट चाहिँ विडहरू आउने चान्स पनि कम हुने भयो।
सर, हामी यो प्रब्लम किसानको फिल्डमा गएर उहाँसँग डिस्कस गरेर बुझ्न चाहन्छौँ।
एकदम राम्रो है। त्यस्तो गर्दाखेरि चाहिँ किसानहरूको फिल्डमै गएर त्यो गर्दाखेरि तिनीहरूलाई पनि जानकारी हुन्छ, यसको बारेमा पनि तिनीहरूले जानकारी पाउँछन्। तिमीहरूले चाहिँ अब के गर भन्दाखेरि चाहिँ तिन तिनजनाको ग्रुप बनाऊ, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा गएर चाहिँ किसानहरूलाई चाहिँ जनचेतनामूलक सन्देशहरू चाहिँ दिएर यो चाहिँ बेस्ट छ भनेर चाहिँ सिकाएर आउँदा एकदम बेस्ट हुन्छ है त।
हुन्छ सर।
के भएको भनेको यो धारोलाई पनि के 3 दिन भयो पानी नै आएन। ए बुढा, सुन्नुहोस् न, यो धारोको पानी पनि कहाँ गएको होला? न आकाशबाट पानी आउँछ, न यहीँबाट नै पानी आउँछ। यो जमिन मुनिको पानी पनि कहाँ गएको होला? भित्र एक थोपा पनि पानी छैन। उता गाईबस्तु पनि तिर्खाका छन्। यस्तो त के गर्ने होला बुढा?
बुढी, तिमीलाई गाडीको चिन्ता छ? यहाँ खेतमा पानी बिना पुरै आलु र काउली सखा भयो। न आकाशे पानी पर्छ, न नलमा पानी छ। के गर्ने, पुरै सखा भयो बाली नाली।
ओहो राम दाई, नमस्कार। के छ खबर? कस्तो चल्दैछ खेतीपाती?
नमस्कार भाइ बहिनी। के भन्नु भाइ, यो वर्ष बर्बाद हुने भयो। पहिला पहिला हुन्थ्यो, बारिसले पुरै खेतबारी भरिदिन्थ्यो। आजभोलि त न बोरिङमा पानी छ, कहाँ हरायो पानी, कहाँ हरायो? जमिनको पानी पनि जमिनमै गयो क्या हो, पानी नै छैन, सखाप हुने भयो भाइ यसपालि।
दाइ, तपाईँको समस्या पानी कम हुनु मात्र होइन, तपाईँले पानी लगाउने तरिकामा पनि तपाईँको खोट छ। यो तराईको गर्मीमा धेरै पानी हालिदिएपछि त बोट बिरुवा बिग्रिहाल्छ नि।
हो दाइ, तपाईँले फ्लड इरिगेसन गर्नुभयो, जसले गर्दा हजुरको माटोको खरिलोपन बिग्रियो।
ए हो, पहिलाको वर्ष पनि यस्तै गरेको थिएँ।
केही छैन राम दाई, हामीले तपाईँको खेतबाट सोइल स्याम्पल लिइसकेछौँ। अब यो लगेर ल्याबमा यसमा भएको पानीको मात्रा चेक गर्छौँ, अनि तपाईँलाई परिणाम पनि देखाउँछौँ, अनि त्यसपछि कसरी गर्ने पनि भन्छौँ हामी।
ए हुन्छ भाइ, हुन्छ। धेरै धेरै धन्यवाद भाइहरूलाई। ए हरि भाइ, पाइप लौ, मेरो आलुमा राखिदेऊ त। कति धेरै पानी, त्यति धेरै उत्पादन।
ओहो दाइ, यहाँ त धेरै पानी हाल्नुहुन्न नि त। गोपी र आलुमा धेरै पानी हाल्यो भने त्यसको जरा कुहिन्छ।
धेरै जाने नबना त। म पहिला पनि धेरै पानी हाल्थेँ, आज पनि धेरै पानी हाल्छु। तिमी धेरै बुझ्ने नगर ल। पहिला धेरै पानी हालेपछि धेरै उत्पादन हुन्छ। पहिलादेखि म यस्तै गरिरहेको छु, अहिले पनि यस्तै गर्छु।
ल दाइ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
हो, म त गएँ। म त आफ्नै गर्छु।
यो राम दाइको खेतको माटो, तपाईँले यसको परीक्षण गरिदिनु पर्यो म्याम।
ए हुन्छ नि त, ल्याउनु त, गरौँ। तिमीहरू कृषि कलेजको विद्यार्थी होइन र?
हो म्याम।
ओ ल, झन् सजिलो हुने भयो, अब सँगै गरौँ। तिमीहरू
बहिनी, नमस्ते भाइ।
हामी फेरि पनि आयौँ। अस्ति तपाईँको खेतबाट माटो परीक्षण गर्ने भनेर अस्ति लिएर गएका थियौँ, त्यसको परिणाम पनि आयो। अनि त्यही बारेमा बुझाउन हामीले आज तपाईँको खेतमा ल्याबकै म्यामलाई लिएर आएका छौँ।
हजुरको बारी यही हो?
हजुर।
ए, हेर्दा नै यस्तो सुक्खा रहेछ। अस्ति हजुरले पठाउनु भएको स्याम्पलको मैले रिजल्ट चाहिँ लिएँ, टेस्ट गरेँ। अब रिजल्ट चाहिँ यस प्रकारको आएको छ, ल आउनुहोस् हेर्न। हजुरहरूको बारीमा हजुरहरूले फ्लड इरिगेसन गर्नुहुँदो रहेछ है?
हजुर।
त्यो त गर्न हुँदैन नि। त्यही फ्लड इरिगेसन गरेर नै यो बारीमा हुने सबै पोषण तत्त्वहरू हुन्छ, नाइट्रोजन, पोटासियम जस्तो सबै बगाएर लान्छ नि त। त्यो एकदम गर्नु हुँदैन। यसको समाधान चाहिँ उहाँहरूले भन्नुहुन्छ हजुरहरूलाई, उहाँसँग सुन्नु। हस्, म लागेँ है।
अब के गर्ने होला?
केही छैन राम दाइ, चिन्ता नलिनुहोस्। यसको समाधान हामीले लिएर आइसकेका छौँ। अब फ्लड इरिगेसनको सट्टामा तपाईँले चाहिँ थोपा सिँचाइ लगाउनुहोस्।
हेर्नुहोस् त, यो थोपा सिँचाइ, यो पाइपबाट तपाईँले बिरुवाको फेदमा थोपा थोपा पानी हाल्न सक्नुहुन्छ। यसले जमिनमा नमी पनि कायम गर्छ।
तर यो पाइप लाउन त महँगो पर्ला नि, हामी साना किसानले कसरी धान्न सक्छौँ त?
दाइ, सरकारले यसमा भारी अनुदान दिएको छ। तपाईँले यसको प्रयोगले 80% सम्म पानी बचाउन सक्नुहुन्छ।
न त झार फाल्ने दुःख, न त मल बग्ने डर। तपाईँले थोरै मिहिनेतमा पनि बढी उब्जनी गर्न सक्नुहुन्छ यसको कारणले।
यदि यसले हाम्रो बाली सप्रिन्छ भने हामी यो प्रविधि अपनाउन तयार छौँ।
हेर्नुहोस् दाइ, हामीले यो थोपा सिँचाइ जडान गरिसक्यौँ र यो थोपाबाट तपाईँको बिरुवाको जरामा थोपा थोपा गरी पानी जान्छ, जसको कारणले थोरै पानीमा पनि तपाईँले राम्ररी उब्जनी गर्न सक्नुहुन्छ, जसले पानी पनि बचाउँछ र तपाईँको समय पनि बचाउँछ।
वाह, हेर बुढी, कति राम्रो प्रविधि ल्याइदियो भाइहरूले। अब यसले हाम्रो पानी पनि बचत गर्छ, समय पनि बचत गर्छ, उत्पादन पनि टन्नै हुन्छ।
हेर्नु त बुढा, यो बन्दा पनि कस्तो राम्रो भएको के। थोपा सिँचाइ अपनाएपछि त मेहनत पनि कम लाग्दो रहेछ, अनि फेरि पानी फेरि मजाले पुग्ने पनि रहेछ।
हो नि बुढी, हेर्नु त खेतमा कति राम्रो बन्दा फस्टाएछ।
त्यही त नि कि, अब त सधैँ हामी यही नै।
जहाँ सुक्खा थियो आज हरियाली छ, जहाँ निराशा थियो आज मुस्कान छ। थोरै पानी तर धेरै उत्पादन। रामको खेती मात्र होइन, उसको जीवन पनि फलेको छ। यो कथा केवल एउटा किसानको होइन, यो कथा हाम्रो सम्पूर्ण कृषिको हो। यो जलवायु परिवर्तनको युगमा यदि हामी परिवर्तन हुन सकेनौँ भने हाम्रो खेती मात्र होइन, भविष्य पनि सुक्नेछ। त्यसैले याद राखौँ, पानीको हरेक थोपा अमूल्य छ। यसलाई जोगाउँ, यसको बुद्धिमानीपूर्वक प्रयोग गरौँ, किनकि हरेक पानीको थोपा भविष्यको आशा हो।